10 rules that will change your life forever। यो 10वटा रुल्सहरू तपाईहरुले पनि आफ्नो लाइफमा फलो गर्नुभयो भने तपाईको लाइफ पनि ड्रास्टिकली चेन्ज हुन्छ। त्यो भएको हुनाले 10वटा रुल्सहरू थाहा पाउनुको लागि तपाईले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। भिडियोमा मैले सेयर गरेको यो 10वटा रुल्सहरू तपाईले सिरियसली आफ्नो लाइफमा अप्लाई गर्नुभयो भने पक्कै पनि तपाईको लाइफ चाहिँ उही रहँदैन, तपाईको लाइफ चाहिँ एकदमै चेन्ज हुन्छ। एक नम्बरमा छ financial success isn't just about income, it's about managing spending wisely के। अनि फाइनेन्सियल सक्सेस भने नै सबै कुरा होइन, हैन? तपाईसँग धन पैसा सबै कुरा कसरी फाइनेन्सियल पार्टलाई चाहिँ म्यानेज गर्नुहुन्छ त, तपाईले कसरी स्पेन्ड गर्नुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो भएको हुनाले तपाईसँग जति एसेट छ, जति तपाईसँग इन्कम गर्नुहुन्छ त्यसलाई चाहिँ तपाईले म्यानेज गर्न सिक्नुपर्ने हुन्छ कि लाइफमा चाहिँ त्यो म्यानेजमेन्टको पार्ट चाहिँ तपाईले एकदमै स्ट्रिक्टली चाहिँ फलो गर्नुपर्ने हुन्छ, डिसिप्लिन भएर। अनि तपाईले चाहिँ कति स्पेन्ड गर्ने, कति म्यानेज गर्ने, तपाईको क्यापासिटी चाहिँ कति हो, त्यो कुराहरूमा चाहिँ तपाईले फोकस गर्नुपर्ने हुन्छ। फाइनेन्सियल सक्सेस भन्ने बित्तिकै तपाईको चाहिँ इन्कम चाहिँ एउटातिर छ, तपाईले चाहिँ त्यसको डबल टेबल चाहिँ तपाईले स्पेन्डिङ गर्नुभयो भने, तपाईले राम्रोसँग चाहिँ प्रपरली म्यानेज गर्न सक्नु भएन भने सक्सेस हुन सक्नुहुन्न। त्यो भएको हुनाले तपाईले फाइनेन्सियल पार्टलाई चाहिँ एकदमै म्यानेज गरेर एउटा कुनै पनि स्पेन्ड गर्नु पर्दाखेरि पैसा स्पेन्ड गर्दाखेरि चाहिँ त्यसलाई म्यानेज गर्ने के, त्यसलाई चाहिँ वाइजली चाहिँ स्पेन्ड गर्ने त्यो ह्याबिट चाहिँ बसाउनु पर्ने हुन्छ। त्यसै गरी दोस्रोमा छ the most dangerous addiction in the world is comfort zone। एकदमै घातक चाहिँ एडिक्सन भनेको के हो भन्दाखेरि वर्ल्डमा धेरै जसो मान्छेहरूको चाहिँ कम्फर्ट जोन के। कम्फर्ट जोन भनेको जुन कुरा चाहिँ मा चाहिँ मान्छे लागिरहेको छ, गरिरहेको छ, नयाँ कुराहरू गर्न एकदमै डर लाग्ने, ट्रेन्ड एउटा आफूले आफूलाई अपग्रेड गर्न डर लाग्ने, चेन्ज हुन डर लाग्ने, कुनै नयाँ काम गर्न डर लाग्ने, कुनै चाहिँ एकदमै आनन्ददायी जीवन चाहिँ बिताउने। जब मान्छेले चाहिँ आफ्नो लाइफ एकदम कम्फर्टेबल बनाउँछ, एकदमै आनन्ददायी बनाउँछ, अनि उसको चाहिँ प्रगति चाहिँ रोकिन्छ। We need to get out from the comfort zone to do something valuable in the future। फ्युचरमा राम्रो आफ्नो करियरमा चाहिँ राम्रो गर्नको लागि, आफू सक्सेसफुल बन्नको लागि फर्स्ट कुरा चाहिँ हामीले कम्फर्ट जोनबाट चाहिँ बाहिर निस्किनु पर्यो। हामी जबसम्म कम्फर्ट जोनबाट बाहिर निस्किँदैनौँ तबसम्म चाहिँ हामीले यो सक्सेस, यो नेम फेम भन्ने कुराले चाहिँ हामीलाई कहिले पछ्याउँदैन। त्यो भएको हुनाले सबै कुरा चाहिँ एचिभ गर्नको लागि कम्फर्टेबल लाइफभन्दा पनि अनकम्फर्टेबल लाइफ स्टाइललाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने हुन्छ। त्यसै गरी 3 नम्बरमा छ don't compare your life with anyone else। तपाईँले आफ्नो लाइफलाई चाहिँ अरू कुनै पनि मान्छेहरूसँग चाहिँ तपाईँले कम्पेयर गर्नु हुँदैन, किनभने तपाईँ युनिक हो कि तपाईँ युनिक भएर चाहिँ यो संसारमा आउनुभएको छ। तपाईँमा युनिक क्वालिटिजहरू छ, तपाईँमा युनिक स्किल्स छ। त्यो स्किललाई चाहिँ चिन्नुहोस्, त्यो स्किललाई चाहिँ तपाईँले कुन स्किलमा चाहिँ काम गर्नुहोस् कि तपाईँको आफ्नो ट्यालेन्टमा रहेर काम गर्नुहोस्। अर्को मान्छेले के गरिरहेको छ उसलाई चाहिँ फलो गरेर त्यसको उसले गरेको जस्तै गर्न थाल्नुभयो भने तपाईँ फेल हुने चान्स चाहिँ धेरै हुन्छ। त्यो भएको हुनाले आफूमा चाहिँ के एक्सपर्टिज छ, आफूमा चाहिँ कुन नलेज छ, त्यो नलेजमा चाहिँ फोकस गर्नुहोस्। त्यसै गरी 4 नम्बरमा छ you cannot make everyone happy. If you try to make them happy you lose the happiness. So you should not make them always happy कि हुन्छ नि, अरूलाई चाहिँ जहिले ह्याप्पी बनाउन चाहिँ सकिँदैन, खुसी बनाउन सकिँदैन। First thing we only change our self, we only have to be happy by our self होइन। हामीले आफू मात्रै ह्याप्पी बन्न सक्छौँ, आफूले आफूलाई चेन्ज गर्न सक्छौँ, तर हामीले अरूलाई दुनियाँलाई चेन्ज गर्न सक्दैनौँ। त्यसै गरी पाँचौँमा छ focus on your own mind। आफूले चाहिँ आफ्नो क्षमतामा चाहिँ विश्वास गर्नु पर्यो, आफ्नो दिमागमा चाहिँ आफ्नो माइन्डलाई चाहिँ कसरी पिस राख्ने, कसरी काम राख्ने, आफ्नो क्षमतालाई चाहिँ कसरी वृद्धि गर्ने, अभिवृद्धि गर्ने भन्ने कुरामा चाहिँ फोकस गर्नु पर्यो कि। अनि यो अरू अरू कुराहरूलाई चाहिँ धेरै आउटसोर्सेसहरू अरू अरू कुराहरूलाई चाहिँ सोचेर बस्यो भने त्यत्तिकै त्यहाँ तपाईँको दिमाग चाहिँ एकदम खाली दिमाग, शैतानका घर भने जस्तो धेरै कुराहरू चाहिँ आउँछ, ओभर थिङ्किङ हुन्छ, हरेक प्रब्लमहरूले चाहिँ तपाईँले गाँच्न सक्छ। त्यो भएको हुनाले तपाईँको माइन्डलाई चाहिँ पिसफुल राख्नुहोस्, काम राख्नुहोस्, त्यसमा चाहिँ कसरी नयाँ नयाँ कुराहरू गर्ने भन्ने कुराहरू सिक्नुहोस्। त्यसै गरी छैटौँमा छ the biggest dream killer is caring too much about what other people thinking about you कि अरू मान्छेले तपाईँको बारेमा चाहिँ के सोच्छ भन्ने कुराले चाहिँ धेरै कुराहरूमा चाहिँ ड्रिम किलरको हिसाबमा लिन सकिन्छ यसलाई। अरूले तपाईँको बारेमा के सोच्छ भनेर तपाईँले सोच्ने होइन कि अरूको त्यो प्रब्लम हो कि अरूले तपाईँको बारेमा के सोच्छ भन्ने कुरा अरूको problem. Let them think themself for you होइन। उनीहरूले चाहिँ कस्तो पर्सेप्सनले चाहिँ तपाईँलाई सोध्छ, कस्तो कुराहरूले चाहिँ सोध्छ, के गरेर सोध्छ भन्ने कुरा चाहिँ त्यो कुराले म्याटर गर्दैन कि। धेरै जसो मान्छेहरूले के हुन्छ, ए मैले यो लुगा लगाएर गएँ भने मान्छेहरूले के भन्ला, सोसाइटीको पिपलले के भन्ला, यसले केही भन्छ कि यस्तो ड्रेसअप लगाएर गयो भने, यस्तो हेयर स्टाइलले के भन्ला, अनि अरूले के भन्ला भनेर लाइफ टाइमभरि आफ्नो जिन्दगीभरि चाहिँ अरूले के भन्ला भनेर चाहिँ बाँच्यो भने कसरी हामीले आफ्नो लाइफ चाहिँ एउटा फ्रिडम तरिकाले ह्याप्पीली चाहिँ कसरी अगाडि बढ्न सक्छौँ। जुन मान्छेले अरूले के भन्ला भन्ने कुरामा सोध्छ अनि त्यो मान्छे चाहिँ एकदमै फेलियर हुने चाहिँ पहिलो कारण हो। त्यसै गरी सेभेनमा छ to achieve greatness take the first step even it's small. Great कुराहरू एचिभ गर्नु छ भने लाइफमा चाहिँ त्यो फर्स्ट स्टेप चाहिँ स्मल स्मल स्टेप हुन्छ नि, सानो सानो पाइला भए पनि तपाईँ चाहिँ पहिला चाहिँ त्यसलाई के गर्नुहोस्, स्मल स्टेपहरू चाहिँ तपाईँले आफ्नो लाइफमा चाहिँ उचाल्नु पर्ने हुन्छ। त्यो कुराहरू सानो सानो कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ, एकैचोटि ठुलो सोच्नु हुँदैन। सानो सानो कुराहरू सानो सानो गर्दै पार्ट पार्ट गर्दै चाहिँ हामीले त्यसलाई एचिभ गर्ने। त्यसै गरी एटमा छ embrace failures and it's stepping stones to success. के हुन्छ नि, इम्बेरेस फेलियरलाई चाहिँ हामीले जसले स्टेपिङ स्टोनको हिसाबमा चाहिँ लिनुपर्ने हुन्छ। फेलियरसँगै हामीले चाहिँ अगाडि बढ्यौँ भने, हामीले फेलियरलाई फेस गर्दै अगाडि बढ्यौँ भने मात्र हामी सक्सेस बन्न सक्छौँ। यदि फेलियर नै आएन भने, ए यो फेलियर आयो भने हामी चाहिँ गिभअप गरेर पछाडि हट्ने होइन कि त्यसलाई स्टेपिङ स्टोन त्यो माथि टेकेर चाहिँ हामीले आफूले आफूलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। त्यसै गरी नाइनमा छ your time is your most valuable asset, so you need to spend time properly. कि आफ्नो टाइमलाई चाहिँ प्रपरली चाहिँ म्यानेज गर्नु पर्यो, म्यानेजमेन्ट गर्नु पर्यो। जब मान्छेले टाइमले म्यानेज गर्दैन अनि मान्छे चाहिँ दुखी रहन्छ, मान्छे अनह्याप्पी हुन्छ। किन भन्दाखेरि अब मर्निङ टाइममा चाहिँ तपाईँले आफूले आफूलाई एक घन्टा चाहिँ आफूले आफूलाई छुट्याउनुहोस्, आफूले आफूलाई दिनुहोस्, माइन्डफुल प्र्याक्टिसेस गर्नुहोस्, योगा मेडिटेसन जे हुन्छ गर्नुहोस्। अनि त्यसपछि डेको टाइममा चाहिँ तपाईँ जब बिजनेसहरू चाहिँ गर्नुहोस् अनि एकदमै राम्रो। अनि बेलुकातिर चाहिँ तपाईँले आफ्नो फ्यामिली मेम्बरलाई चाहिँ टाइम दिनुहोस्। हो यसरी चाहिँ तपाईँले चाहिँ टाइमले म्यानेज गर्नुहोस् कि नत्र भने तपाईँ चाहिँ अनह्याप्पी बन्नुहोस्। त्यसै गरी 10 नम्बरमा चाहिँ be kind to yourself. Self love is the foundation of all love. We need to be kind to yourself, के our self. हामीले आफूले आफूमा चाहिँ एकदमै काइन्ड, एकदमै ह्याप्पी हुने हो कि। अनि हामी आफूले आफूमा चाहिँ एकदमै ह्याप्पी भयौँ भने, जब आफूले आफूलाई चाहिँ सेल्फ लभ गऱ्यौँ भने मात्रै हामी अरूलाई गर्न सक्छौँ। अनि सेल्फ लभ भनेको नै एकदम फाउन्डेसन एउटा जरो हो। त्यो जरोमा चाहिँ हामीले एकदमै के गर्नुपर्ने हुन्छ, फोकस गर्नुपर्ने हुन्छ। That's why rather than loving the others, first we need to love our self, we need to be kind towards our self. हामीले आफूले आफूमा चाहिँ लभ, अफेक्सन, आफूले आफूलाई चाहिँ धेरै अटेन्सन दिने, यो 10वटा कुराहरू स्ट्रिक्टली चाहिँ फलो गर्नुपर्ने हुन्छ।